खाइसकेपछि
आम्मा हो मेरो भान्जी त ठ्याक्कै कपी छ त आमासँग त।
ऊ ठुली आमा त्यहाँ हुनुहुन्छ, सन्ध्या यहाँ रहेछ। माथिबाट सुट हान्दै हुनुहुन्छ क्या हो। हेलो गाइज, नमस्ते, welcome back to new vlog. तपाईँहरूलाई आज फेरि नयाँ भ्लगमा स्वागत गर्दै म आज फेरि बाहिर निस्किँदैछु। हजुरहरूलाई फेरि नयाँ ठाउँको नयाँ भ्लग लिएर अवश्य आउँदैछु होइन। सो अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहुन्छ भन्ने आश गर्दै म अब लाग्न आँटेको। सो तपाईँहरूलाई एकैचोटि बाइकमा भेटौँ है त। ल गाइज, अब हामी चाहिँ लाग्यौँ हाम्रो बजारबाट चाहिँ भित्रबाट छिरेर जाँदैछौँ। हामी चोकबाट गएनौँ, यताबाट चाहिँ पारी एकैचोटि पुलमा निस्किने, त्यो तर्खरमा चाहिँ हामीले यताबाट निस्क्यौँ। हाइवेमा निस्किसक्यौँ साथीहरू। हाइवे एकदम भिड छ, एकदम ट्राफिक छ। सबैजनाले आफ्नो आफ्नो गन्तव्यमा जानु परि नै हाल्यो होइन। हामी पनि आफ्नो गन्तव्यमा लागिरहेछौँ। अझ चाहिँ हामी तिनजना छौँ, ड्याडी, मम्मी, छोरी, हामी तिनजना लागिरहेछौँ। छोरोलाई चाहिँ ल्याउन सकिएन। सो आज चाहिँ हामी विशेष गरी कार्यक्रमको लागि गएको हो। तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हाम्रो ठुलो बाबाको, भाइको, छोरीको, नानीको चाहिँ पास्नी छ।
गयो होला है।
हामी चाहिँ भात खौरी पनि भन्छ होइन। सो त्यो कार्यक्रममा चाहिँ हामी सरिक हुनलाई गइरहेको छौँ।
पो लागेको रहेछ।
ठुलो बाबा र कान्छा मामा बिहानै भालेको डाकमै पुगिसक्नु भएछ। सो उहाँहरूको बेग्लै कार्यक्रम छ बिहानै, त्यही भएर चाहिँ उहाँहरू बिहानै हिँड्नुभयो। हामी चाहिँ अब अहिले 10:30 भयो, 10:40 भनौँ न, 10:40 भयो। अहिले चाहिँ हामी चारपानी आइपुग्न आँट्यौँ। बयर चोक, ठक्कै यसलाई बयर चोक भन्छ। पहिले चाहिँ एउटा बयरको रुख थियो र बयर चोक भनेको, अहिले चाहिँ छैन।
अनि उसले तानेर स्कुटी हाल्दो रहेछ क्या।
बाटो फेरि एकदम दामी छ क्या, भिड पनि छ, दामी पनि छ। हिलो छेपिदिन्छ भन्ने डर भएछ क्या अरूभन्दा नि,
नजिकले हेऱ्यो मक्खीहरू भेट्दो रहेछ क्या।
गाह्रो चाहिँ त्यो छ क्या। ओभरटेक गर्ने त चान्सै छैन नि। ए बुरुक बुरुक उफ्रै हिँड्यो। त्यो बाइकले चाहिँ भ्यायो, मैले चाहिँ नभ्याउने परेँ। हामी तिनजना छौँ नि त, बिचमा छोरी छ, भुत्याउने कुरो पनि आएन। बिस्तारै जाने हतार के छ र होइन, रेसमा जितेर प्राइज पाउने होइन क्यारे। अब चाहिँ ओभरटेक गर्दा हुन्छ, अगाडि खाली छ, पुरस्कार पाउने भएको मऱ्यो हत्या गर्नु, जतिखेर पनि पुग्यो हुन्छ। भर्खर त 11 पनि बजेको छैन, कुनै टेन्सन छैन, आरामले जाने हो। छ धुलो,
भन्नु पो पर्छ त।
लास्टै धुलो। फेरि यो ट्रकले यति धुवाँ फ्याल्दै थियो अघि हो। प्रदूषण प्रदूषण, वायु प्रदूषण यस्तो भयो भने मान्छे अनि साफ भइहाल्छ नि हौ। हेर न धुलो, बाफ्रे टट। भन्न फुल हेलमेट लगाएको छु र मात्रै गाह्रो। यतातिर नआएको कति वर्ष भयो छोरीको?
हजुर,
यता नआएको कति वर्ष भयो?
वर्ष चाहिँ होइन, महिना चाहिँ भयो होला।
अनि यो पनि भत्काएछ, ऊ पनि भत्काएछ भन्दैछ त।
खोइ देखेको थिएन आएपछि।
11-2 भएछ। एउटा देब्रे उत्तर लाग्नुपर्ने हुन्छ। जानु चाहिँ हामी मुक्ति चोकबाट उकालो सञ्चरा लाइन जानुपर्ने हो होइन। अब यता सर्टकटबाट जाने हामी। कुरा बुझिसक्नुभयो सर्टकटबाट किन गइरहेछ भन्ने कुरो है। अलिकति त्यहाँ कुरो छ नि त मेलो मेसो। अहिले टक्कै हामी बिर्ता सिटी हस्पिटल पछाडि आइसकेको छौँ। यो चाहिँ बिर्ता सिटी हस्पिटल हो, ग्रिनफिल्ड वर्ल्ड स्कुल यता छ। हामी टक्कै बिर्ता सिटीको पछाडिको गेटबाट चाहिँ हामी उकालो, अनि वाल्मिकी स्कुलबाट चाहिँ हामी पूर्व लाग्नेछौँ। टक्कै कलेज छुट्टी भएको समयमा आइपुगेछ यार।
अर्को त मैले नै हालिदिइरहेको।
अब के साह्रो स्पिड कुदाएको, बिस्तारै आउँदैन हुन्छ नि। गाह्रो छ, गाह्रो छ, भिड छ। नयाँ गेट बन्दै रहेछ नयाँ तरिकाले, चाइनिज इँटा। लास्टै भिड छ यार। आम्मो, म त टर्नै गर्न दिएन त। ल ठक्कै हामी चाहिँ अहिले अतिथि सदनको पछाडि आइसक्यौँ। अतिथि सदनको भवन हो यो। टक्क सञ्चार लाइन निस्केर अनि माथि हामी चाहिँ माता मन्दिर साइड जानुपर्ने हुन्छ।
लाइनको यो मानन्धर चोकसम्म चाहिँ यस्तो दामी पिच हो। म डबल लेन छ क्या, यता पनि डबल लेन उता पनि डबल लेन, दामी छ क्या बाटो चाहिँ यो। तर मानन्धर चोकसम्म मात्रै हो भने त्यहाँदेखि उता सञ्चार चाहिँ फेरि डबल लेन छैन नि, फेरि सानो बाटो छ नि त्यो चाहिँ। फेरि यहाँ चाहिँ बाटो दामी छ र नि, स्पिड हानेको केटाहरू। एउटा कुरो के ख्याल गर्नुपर्छ नि, जस्तै यो स्कुटीले मलाई ओभरटेक गरेर गयो होइन, अब मैले सिटीलाई ओभरटेक गरेर गइसकेपछि हामीले लेफ्ट साइड लिनुपर्छ क्या अनिवार्य। त्यो हुनाले चाहिँ अर्को ओभरटेक गर्न जान्न सजिलो हुन्छ, किनभने हामीले ओभरटेक गर्ने स्पिड र अर्को ओभरटेक गर्नेको स्पिड ज्यादा हुनसक्छ नि, स्पिड नमिल्न सक्छ। त्यो कारण हामीले लेफ्ट साइड लिइहाल्नुपर्छ क्या। यो कुरो चाहिँ पुरै ध्यान गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी यहाँबाट दाहिने छिर्छौँ। ऐतिहासिक एवं धार्मिक सुन्दर प्राकृतिक पर्यटकीय नगर अर्जुनधारा यहाँलाई स्वागत छ। यहाँबाट चाहिँ हामी माता मन्दिरतिर लाग्छौँ। सबलाई हतार छ यार, म पछाडि एउटा हर्न बजाएको हेर न, टिप्पर यस्तो हतार छ यसलाई। फेरि
फेरि बाटो बनाएर है।
त्यो तलै थियो क्या, म टर्निङ लिइरहेको छु, उसलाई हतार छ तर्साएको क्या, अगाडिबाट नि गाडी आइरहेछ फेरि नतर्स्यौँ भने पनि फेरि यिनीहरू त भेडा हुन्छ नि त। फेरि अन्त टिप्परको बारेमा भनेको, टिप्पर तलै छ, अब स्पिडमा आएर हर्न बजाएर टर्निङ लिइरहेको छु मैले, अगाडिबाट पनि गाडीहरू आइरहेछ, अनि टेन्सन दिएन त त्यस्तो गर्दा। अनि त्यत्तिकै यमराज भन्दैन नि यार साथीहरूले टिप्परलाई। हुन त मेरो साथी पनि टिप्परै कुदाउँछ कि, तर यस्तो साह्रो कुदाउँदैन क्या, ध्यानपूर्वक कुदाउँछ क्या उसले। मैले तपाईँलाई एउटा भिडियो पनि ल्याएको थिएँ, त्यसको थम्बनेल यहाँ हेर्नु होला, थम्बनेल देखाइदिन्छु, अनि तपाईँहरूले सर्च गर्नु होला। इमान्दार कुदाउँछ क्या उसले, सबै एउटै चाहिँ हुँदैन, तर कोही कोही चाहिँ गोरु हुन्छन् क्या। तपाईँको सिटी सेन्टरबाटै निस्किन्छ यो बाटो, माता मन्दिर, यहाँबाट सिधै यता जानुभयो भने चाहिँ तपाईँको शनिचरे अर्जुनधारा पुग्नुहुन्छ नि। हामी चाहिँ यहाँबाट भित्र डाइरेक्ट पूर्व छिर्नुपर्ने हुन्छ। यो पछाडिको बाटो चाहिँ बहुतै हिँडेको बिर्तामोड टु सञ्चरे होइन अर्जुनधारा, तर यताको बाटो चाहिँ फर्स्ट टाइम आएको र जुन घरमा हामी गइरहेको छौँ त्यो घर पनि फर्स्ट टाइम हामी आएको है। तर घर चाहिँ कहाँनिर थाहा छैन, फल्ना ठाउँमा ढिस्का ठाउँमा भनेको अनुसारले चाहिँ हामी कुदिरहेको छौँ। उत्तरपट्टि हेर्नु भन्दै भने त उत्तरपट्टि यही होला, त्यसो भने घर त यहीँ छ, यही होला सायद।
कस्तो दामी लाग्यो क्या माथिपट्टि।
तामाङको झन्डा त छ होइन, लुङदर यता पनि छ उता पनि छ, फेरि कुरा कता कता, यता कार्यक्रम यता खानपिन होला। हाम्रो चिनजानका मान्छेहरू चाहिँ छ कि छैनन् त फेरि। ऊ ठुली आमा त्यहाँ हुनुहुन्छ, सन्ध्या यहाँ रहेछ, सन्ध्या बसिरहेछ। ल आइपुग्यो है साथीहरू कार्यक्रमको घरमा। माथिबाट सुट हान्दै हुनुहुन्छ क्या हो। बाइक पार्किङ चाहिँ मैले दामी ठाउँमा भेटेँ क्या, दामी शीतल ठाउँमा, अहिलेसम्म कसैले ध्यानै नपुऱ्याएको ठाउँ रहेछ त्यो चाहिँ। सन्ध्या कतिखेर आएको?
भर्खरै आएको।
ए नमस्कार।
देखाइदिनु नि।
सन्चै हुनुहुन्छ?
आम्मा हो मेरो भान्जी त हो, ठ्याक्कै टोपी छ त आमासँग त, लाटै भइसकेको छ नि त। खै भान्जा?
भान्जा स्कुल पठाइदिएको।
ए नानी चाहिँ पढ्दैन?
पढ्छ, आज नपढाएको।
ए
लिएको भए त भयो हुन्छ, भयो भयो। त मनपर्छ स्प्राइट हो। खाने हो? खाने?
मासु त सिटी लगाएको जस्तै भएछ नि।
मजाले पाएको छ।
लपक्क पाकेर सिटी हानेर जस्तै भएछ।
खाना पनि मजाले पाएको छ।
अँ छोरी अनि कस्तो लाग्दैछ हौ?
मिठो छ, अलिकति नुन कमी।
ओह उता छ नुन हाल्नु नि। अनि यो खानपिन चाहिँ कुन ठाउँमा हो?
यो बिर्तामोड।
बिर्तामोड हो?
अनि के हो बिर्तामोड हो नि?
बिर्तामोड हो।
खाने भए आउनु है। ए
खाइसकेपछि के को मासु हो यो?
सुँगुरको
धराने बङ्गुर भन्नुहुन्छ नि तपाईँहरू, यही हो साथीहरू।
सुँगुरको मासु।
धराने बङ्गुर, कालो बङ्गुर भन्नुहुन्छ, तर मासु चाहिँ भित्र सेतो हुन्छ।
गाइस अहिलेको भाइरल तपाईँहरूलाई थाहा छ, पेट्रोल जति बढे पनि केही हुँदैन, सुँगुरको भाउ चाहिँ बढ्नु भयो।
बढेको छैन, सुँगुरको भाउ बढेको छैन।
हुन्छ। बत्तिस लिन्छ लिँदैन?
म लिँदिनँ काका।
हो र?
म त हेर्ने मात्रै हो,
हो ल ल ल, ठिकै छ त।
हेरेर यसो रमाइलो गर्ने।
गिलास
एक गिलास बाबु कोक, कोक ल कोक।
खाने खानु खाँदैन को
उता नानी।
ऊ मात्रै खान्छ। अँ ल खोलौँ खोलौँ मामा, यता जोइ साहब खोलौँ। उता हाम्रो जोइ साहब हुनुहुन्छ, उता हाम्रो कान्छा मामा, कान्छा आसेङ। आसेङ भनेको के हो भन्ने कुरो चाहिँ जोइ साहब के अरे भनिदिन्छ ल।
आसिङ भनेको
अँ
आसिङ त हाम्रो तामाङको त अब सम्झीलाई पनि भन्छ, मामालाई पनि भन्छ होइन।
हो के हो के हो है,
सम्झीलाई नि भन्छ, फुपूलाई पनि भन्दो रहेछ।
धेरैवटा अर्थ लाग्छ है। तर मेरो आसेङ चाहिँ भनेको चाहिँ मामा है, मेरो कान्छा मामा। यता हाम्रो काका हुनुहुन्छ, यसो छ काका दुइटा।
अनि तपाईँलाई पानी।
ए ल हुन्छ काका, हुन्छ ल। सबले देख्ने भएको छ छोरी सुँगुर मासु खाएको।
अनि तामाङ भएर सुँगुरको मासु नखाने हो,
सबले थाहा पाउने हुँदा
केही हुँदैन।
को कोले ल पालोमा भने जस्तो अब चाहिँ हाम्रो घर जाने पालोमा हो साथीहरू। हामी चाहिँ घर लाग्यौँ, खानपिन गरियो, बस्यो, गफसफ गरियो ओऱ्यो, नाचगान हेरियो ओऱ्यो है, ताली पनि बजाइएन, नाचिएन पनि। अब लाग्यो साथीहरू हामी चाहिँ हामी आफ्नै पारामा। हामी तिनजना चाहिँ अब अरू चाहिँ बिस्तारै आउने अरे, कान्छा मामा बिस्तारै आउने अरे। अब ठुली आमा त अहिले आउने कुरो भएन, देवरको छोरीको घरको कार्यक्रम बिस्तारै आउनुहुन्छ। हाम्रो चाहिँ अलिकति काम छ, त्यही भएर हामी चाहिँ अलिक चाँडो निस्केको साथीहरू। हेरौँ न, काम छ भने निस्क्यौँ बिर्तामोडमा, छैन भने पसौँ यताबाट सर्टकटबाट। पैसा त दरै बोकेर आएको छौ क्या हो? बजार निस्क्यौँ भन्छ त, अनि पैसा चाहिँ दरै लिएर आएको छौ क्या हो भनेको नि। झन्डै ठोक्दियो, झन्डै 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 ठोक्दियो त्यहाँ साथीहरू। के भयो? झन्डै ठोक्दियो यार, अगाडिको झ्याच्चै ब्रेक लगाएको छ यार। हेर त स्टार्टै बन्द भएछ उसको, जोगाउनु त जोगाएको हो बिचराले। ए सोध न सोध, म आइहाल्छु नि बाइक राखेर। सामान किन्ने अरे, इलेक्ट्रोनिक पसल, मोबाइल दोकान। दाजु एयरपोर्ट हेरौँ न,
राम्रै भयो कि कस्तो
त्यो एकपल्ट लगेको थियो नि त्यो एप्पलको AirPod Pro second generation.
यो राम्रो खालको नि। अरू के किन्नु छ?
छैन बुढा, अब यसको सुरल किन्नु छ।
एप्पल एयरपोर्ट किनेर मात्रै भएन, एप्पल फोन पनि किन्ने होला नि त।
हजुर,
एप्पल वाच पनि किन्ने हो।
बरु एप्पल वाच होइन, मोबाइल चाहिँ किन्नु पर्छ।
मोबाइल अहिले नकिन्नु, मोबाइल अहिले नकिन्नु।
बिरामी भएर? ए अँ, कसको? ए अँ, कस्तो छ त अहिले? ए ल, ए ल, ए ल ल ल ल, ठिक छ, ठिक छ, ल।
आउनु चाहिँ बौलाएर आएको थियो बस होइन, अनि जाओस् भनेर हातले इसारा दियो, फेरि रोक्यो। त्यसलाई थाहा थियो त अगाडिपट्टि ट्रक बिग्रेर थन्किरहेछ, ट्रकको पछाडि बाइक जाँदैछ, म त्यसलाई उडेर कसले आउन लाग्यो। गोरुहरू छ यार आउँदैछ, केही भन्न त मन लागेको थियो होला त्यसलाई पनि, झ्याम्मै रोक्यो। अनि मैले अगाडि बढेँ। त्यस्तो बेहोरा गर्छ क्या ड्राइभरहरू नि।
अगाडिकोले बाइक देख्यो कुदाएको।
अँ त्यो हिरो हो नि त, ऊ त हिरो खतरा कुदाइरहेछ। के गर्नु त, बाटो यस्तो छ त। जति जोगिन्छु भन्दा पनि छेप्दिहाल्छ। गाह्रै छ, गाह्रै छ हौ, गाह्रै छ। अनि यस्तो बाटो छ, अनि काठमाडौँ कसरी जानु यस्तो बाटोमा बाइक लिएर?
छिटो बढाउनु पाउँदैन।
बिर्तामोड जानु त मलाई प्यानिक लागेर आउनु थालिसक्यो, दिमागै कस्तो भएर है। काठमाडौँ त कसरी पुग्नु यार यस्तो बाटोमा। काठमाडौँ जाने प्लान थियो मेरो यार, बाइकमा चकनाचुर हुने हो प्लान यार काठमाडौँ। छ्या, यति बिर्तामोड, ल बिर्तामोड पुगेर आउनु त मलाई टाउको कस्तो भएर आउँछ। आमामा, कसरी पुग्नु होला। झ्याम्मै ब्रेक हान्यो यो ट्रकले फेरि। अरू चोक पनि आइपुग्यो। यहाँ तल हाम्रो लक्ष्मी मामाकोमा 20 रुपियाँ बाँकी तिर्नु थियो मेरो धेरै लामो समयदेखिको। आउनु पनि अलिक खोइ केले दिँदैन दिँदैन हौ, समय नमिलेर यार। हेर्नु न यहाँ मामा त बहिनी मात्रै रहेछ त।
म त को युट्युबर आइपुग्नु भयो क्या भन्छु नि।
के छ? ठिकै छ नि बाबा?
हजुर, बुवा त हुनुहुन्न त अहिले।
खै यो बाबालाई दिनु ल, मेरो बाँकी थियो यहाँ।
के थियो बाँकी थियो?
अँ लाग्यो ल, त्यतिखेर खुजुरा थिएन र।
हजुर,
ल लक्ष्मी मामा हुनुहुन्न रहेछ। जोस् बाँकी तिर्नु थियो तिरिहालेँ मैले। ब्याङ्कमा पनि जानु छ, अलिकति काम छ ब्याङ्कमा। ब्याङ्कमा जाउँ कि नजाउँ? जाउँ न आएको बेलामा, के भएछ र होइन, आएको बेलामा जाउँ न, ब्याङ्कमा निस्केर जाउँ। यहाँ नानीको कपडा पनि लानु छ फेरि, तिनीहरू आइपुगेछ नि क्या हो। आउँछ ब्याङ्कमा पनि निस्केर जाउँ न चट्टसँगले। त्यो मेरो एउटा काम थियो, काम भयो कि भने आइपुग्यो। लुट्न आएको कसले जानेछ? अनि ब्याङ्कमा त मास्क के छ, मास्क त खोल्नु पऱ्यो नि त ब्याङ्कमा, परेन?
थाहा थिएन
कपी लानु कि नलानु? कपी लानु कि नलानु?
के गर्ने हो त? अहिले लानु पर्दैन हो,
अनि
अहिले किन लानु, एक दुई दिन लानु नि। अब जाउँ न त लिएर आऊ।
होइन त बिचरा एक्लै हेर्नु न। आबेन आउनु भएन अहिले?
अहिले त अहिले भर्खर साइकल अघि यहाँ चेन बनाउँदै थिएँ, साइकल कता जानुभयो?
यहाँ निस्किनु भएन?
यो कहाँ खोलिदिनु भएन?
यहाँ त
यिनीहरूले गरेन त यिनीहरूको तुनतुन बेसी हुन्छ नि त। छोरो अघि आएको यिनीहरूलाई थाहै छैन, बाहिर एक्लै बसिरहेको छ।
ढिलो भयो नि त।
तिमीहरूलाई सबै कुरा आजै गर्नुपर्छ त के भन्नु मैले अनि।
यिनीहरू स्कुल जानै नमान्ने अब।
ए सो गाइस फाइनली घर आइपुग्यो बल्ल बल्ल। म कति टाइम लाग्यो यार, कति बज्यो? म यत्रो टाइम भइसकेको छ यार, सानो भयो त। सो गाइस आजको दिनचर्याहरू यसरी नै बिजी होइन। अब गयो कार्यक्रममा गयो, सहभागी भइयो, सारिक भइयो, खाइयो पियो, घुम्यो डुल्यो, सामानहरू किन्ने आयो होइन। सो चाँडै नै लङ टुरको योजना छ मेरो। सो अवश्य तपाईँहरूले साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। Thanks for watching, bye bye, see next vlog.